नमस्कार, तपाईहरू सबैलाई फेरि पनि स्वागत छ युवाहरूको प्रश्नहरूको उत्तर दिने कार्यक्रममा। म प्रस्तोता भरत राई फेरि पनि नयाँ टपिकसँग सम्बन्धित प्रश्नहरू लिएर आएका छौँ। आजको टपिक रहेको छ बुद्ध दर्शन। यस सम्बन्धित युवाहरूबाट आएको प्रश्नहरूको उत्तर दिनलाई हामीले टुल्कु जाम्याङलाई निम्त्याएका छौँ। तपाईलाई स्वागत छ।
धन्यवाद।
बौद्ध मार्गीमा हुनुपर्ने सामान्य गुणहरू के के हुन्?
बौद्ध मार्गीमा हुनुपर्ने सामान्यभन्दा सामान्य गुण भनेको कर्मको बारेमा विश्वास हुनु हो, कर्मको बारेमा जान्नु हो। कर्म भनेको चाहिँ सुकर्म भनेको कस्तोलाई बुझ्छ, दुष्कर्म भनेको कस्तोलाई बुझ्छ, अथवा positive action, negative action, positive action भित्रमा पनि बडी, स्पिच, माइन्ड, तन, वचन, मनबाट गर्ने नेगेटिभ, तन, वचन, मनबाट गर्ने पोजिटिभ, र यसले चाहिँ के के आउटकमहरू ल्याउँछ। जस्तै दुष्कर्मबाट चाहिँ दुःख हुने, सुकर्मबाट चाहिँ सुख हुने भन्ने खालको निम्न रूपमा चाहिँ यति विश्वास हुनुपर्छ र त्यसलाई चाहिँ के भन्छ, गरेको हुनुपर्छ। अनि यो कर्म भनेको चाहिँ बुद्धिज्मको चाहिँ बेस पनि हो। जस्तै घर बनाउँदाखेरि एउटा फाउन्डेसन चाहिन्छ नि, त्यो जस्तै खालको बुद्धिस्ट भइसकेपछि चाहिँ निम्न रूपमा कर्म उसले विश्वास गरेको हुनुपर्छ। अनि कर्म भन्दाखेरि यहाँ पुनर्जन्मको कर्म, पछिल्लो जन्मको कर्म, त्यत्रो भास्ट खालको कर्म थाहा नपाए पनि निम्न रूपमा कम्तीमा पनि मान्छेले चाहिँ बुद्धिस्ट प्र्याक्टिसनर भनौँ न, उनीहरूले चाहिँ के गर्नुपर्छ भने कर्म यो जुनीको कर्म यस्तो गर्दाखेरि यो जुनीमा यस्तो दुःख पाउँदो रहेछ, यो जुनीमा कर्म यस्तो यस्तो पोजिटिभ गर्दाखेरि चाहिँ यस्तो यस्तो खालको आउटकम सुख हुँदो रहेछ भन्ने खालको मिनिमम भन्दा मिनिमम कर्ममा विश्वास र यो जुनीको कर्ममा चाहिँ फर्स्ट विश्वास हुनुपर्छ। त्यो चाहिँ अब निम्न रूपमा हुनुपर्ने गुण चाहिँ त्यति हो।
बौद्ध दर्शनका यानाहरू हिनयाना, महायाना, वज्रयाना, तन्त्रयानाको बारेमा बताइदिनुहोस्।
हिनयाना भनेको चाहिँ के हो भनेदेखि चाहिँ प्राइमरी लेभल जस्तै हो, स्कुलिङ जस्तो है। महायाना भनेको चाहिँ तपाईँको कलेज जस्तो, +2 हाम्रो पढ्छौँ नि त एसएलसी सकेपछि, त्यो जस्तोलाई चाहिँ महायान भनेर भनिन्छ। अब मैले एउटा मेटाफोरको हिसाबमा बताउँदैछु। अनि वज्रयाना र तन्त्रयाना भनेको एउटै कुरा हो। वज्रयाना भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ युनिभर्सिटी लेभलको कुराहरू जस्तो भयो। त्यो हुँदाखेरि चाहिँ हिनयाना भनेको चाहिँ स्कुलिङ जस्तो भएको कारणले चाहिँ जस्तै हामीले +2 पढ्दाखेरि पनि +2 को कलेज भनौँ न, अथवा त्योभन्दा माथि युनिभर्सिटी पढ्दाखेरि पनि पहिला त स्कुलिङ जानु पर्यो। त्यस्तै खालको हिनयानाका पक्षका कुराहरू चाहिँ हामीले स्टडी गर्नुपर्छ। त्यसपछि चाहिँ महायान, त्यसपछि चाहिँ वज्रयान, यसरी जाने हो। त्यो हुँदाखेरि चाहिँ यो अब मेटाफोरिकली हिसाबमा मैले बताउँदाखेरि चाहिँ अलिकति सहज हुन्छ होला भनेर चाहिँ हिनयान, महायान, वज्रयान यसरी स्कुलिङ र एकाडेमिकको हिसाबमा चाहिँ मैले व्याख्या गरेको।
महायानी बौद्ध अभ्यासमा गरिने ङोन्डो, न्युङ्ने, चोत र छामको बारेमा बताइदिनुहोस्।
अब फर्स्ट के भन्नुभएको छ तपाईँले? ङोन्डो। ङोन्डो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ प्रिलिमिनरी प्र्याक्टिस भन्छ। प्रिलिमिनरी प्र्याक्टिस भनेको चाहिँ फाउन्डेसन प्र्याक्टिस जस्तो हो। यसमा चाहिँ के गरिन्छ भन्दाखेरि आफूलाई शुद्धिकरण गर्ने हो। मूल गरेर चाहिँ शुद्धिकरण किन गर्नुपर्छ फाउन्डेसनमा भन्दाखेरि चाहिँ जसरी हामीले एउटा थालमा भात पस्किनुभन्दा अगाडि थाल त सफा हुनु पर्यो नि, त्यो जस्तै खालको चाहिँ कुनै पनि राम्रो ज्ञान गुणको साधनाहरू गर्नुभन्दा अगाडि आफ्नो शुद्धिकरण गरिन्छ, थाल सफा गरेको जस्तो, त्यसको माथि भात हालेको जस्तो चाहिँ ज्ञान गुणको कुराहरू चाहिँ दीक्षा लिएकोहरू चाहिँ त्यस्तो गरेर बुझ्नुपर्छ। त्यस्तो खालको प्र्याक्टिसलाई चाहिँ शुद्धिकरणको प्र्याक्टिस जो चाहिँ प्रिलिमिनरी प्र्याक्टिस हो हैन, इनिसियल प्र्याक्टिस भनौँ न, त्यस्तोलाई चाहिँ ङोन्डो भनेर भनिन्छ। अनि त्यो जस्तै खालको दोस्रोमा तपाईँको न्युङ्ने भनेको चाहिँ फास्टिङ रिचुअल भन्छ हैन। फास्टिङ चाहिँ किन गरिन्छ भन्दाखेरि चाहिँ फास्टिङ गर्नुपर्ने मूल दुईटा कुराहरू देखिन्छ। एउटा चाहिँ के हो भन्दाखेरि फास्टिङ गर्ने मान्छेले चाहिँ भोक के हो, तिर्खा के हो भनेर एउटा बुझ्ने भयो हैन, त्यो अनुभव गर्ने भयो। त्यो अनुभव गरिसकेपछि चाहिँ के हुन्छ भनेदेखि चाहिँ भोलि मान्छे भोको नाङ्गोहरू देखेपछि त उसले त्यो भोक तिर्खालाई बुझेको अनुभव गरेको हुनाले चाहिँ उसले अरू मान्छेलाई पनि दान दक्षिणा गर्ने एउटा इन्भाइरोमेन्ट क्रिएट हुन्छ। र दोस्रो कुरा के हो भन्दाखेरि चाहिँ अन्नको महत्त्व बुझ्छ हैन, अन्नको महत्त्व, किनभनेदेखि भोक लाग्दाखेरि अन्नको महत्त्व बुझ्ने हो क्या। भोक नलाग्दाखेरि हामीले खानाहरू फ्याँक्छौँ आदि इत्यादि गर्छौँ हैन। त्यो किनभनेदेखि चाहिँ खानालाई अलिकति लाइटली लिन्छौँ। अब अलिकति भ्यालुएबल रहेछ अन्नले, अब नेपालीमा भन्छ नि हामीलाई अन्नले सराप्छ भन्ने जस्तो खालको, अन्नलाई एउटा भ्याल्यु चाहिँ हुनुपर्ने रहेछ। अनि त्यो भन्ने कुरा एउटा थाहा पायो। अर्को चाहिँ आफूले अनुभव गरिसकेपछि चाहिँ मान्छेको दुःख पीडालाई बुझ्नु र कनेक्ट गर्नुको लागि चाहिँ कोरिलेट गर्नुको लागि अलिकति सहज हुने रहेछ। त्यो भएको हुनाले चाहिँ न्युङ्ने प्र्याक्टिस गरिन्छ। अब यो भित्रमा पनि रिचुअल्सहरू धेरै हुन्छ, तर मूल एउटा सिम्प्लिफाइड भर्जनमा कुरा गर्नुपर्दाखेरि चाहिँ यस्तो छ। र तेस्रो
चाहिँ च्योद छ। च्योद
भनेको संस्कृतमा तपाईँलाई छेद साधना भन्छ। छेद साधना भनेको टु कट है, टु कट थ्रु भन्छ हैन, काट्नु भन्छ। यति बेलामा भौतिक वस्तु जस्तो कुनै चिजलाई चाहिँ मटेरियल कुरालाई चाहिँ काट्ने भनेको होइन। यति बेलामा च्योद भनेको काट्नु भनेको के काट्ने भन्दाखेरि आफूभित्र भएको नेगेटिभ इमोसन्सहरू काट्ने, आफूभित्र भएको अज्ञानहरू काट्ने, आफूभित्र भएको नेगेटिभ कर्महरू काट्ने। र यो कसरी काटिन्छ भन्दाखेरि शून्यको साधना गरेर, शून्यतामा ध्यान गरेर, शून्यताको बारेमा चाहिँ आफूले अभ्यास गरेर मात्रै त्यो अज्ञानलाई काट्न सकिन्छ, दुष्कर्म अथवा नेगेटिभ कर्महरूलाई चाहिँ काट्न सकिन्छ। हो, त्यसरी चाहिँ गर्ने प्र्याक्टिस एउटा हो, त्यसलाई चाहिँ च्योत भनेर भनिन्छ।
अनि छामको बारेमा?
अनि छाम भनेको चाहिँ के हो भन्दाखेरि रिट्रिट हो। यो छेउको भाषामा छाम भनेको रिट्रिटलाई बुझ्छ। रिट्रिट भन्दाखेरि टु स्टप। जस्तै एउटा वार भइरहेको छ, लडाइँ परिरहेको ठाउँमा रिट्रिट भनेको चाहिँ स्टप भनेको। अब यहाँ के स्टप भन्दाखेरि चाहिँ केबाट चाहिँ रिट्रिट लिने, केबाट चाहिँ हामीले चाहिँ पर हुने अथवा स्टप गर्ने भन्दाखेरि चाहिँ नेगेटिभ कर्महरू, सांसारिक कर्महरू जसबाट चाहिँ राग द्वेष आउँछ, फेरि अज्ञान आउँछ, त्यस्तो खालको कुराहरू, नेगेटिभ कुराहरू, नेगेटिभ इन्फ्लुएन्स कर्म, यिनीहरूबाट चाहिँ स्टप गरेर चाहिँ अब पोजिटिभ साधना, दया, करुणा, भक्ति यस्ता कुराहरूको चाहिँ के भन्छ बाटोमा लाग्ने। यहाँ सिधा सिधा शब्दले चाहिँ रिट्रिट भनिरहेछ। रिट्रिट भनेको टु स्टप। के स्टप भन्दाखेरि नकारात्मक कुराहरू, कर्महरू हैन, र त्यसको इन्फ्लुएन्स भएका कुराहरूलाई चाहिँ स्टप गरेर चाहिँ इन्डाइरेक्टली के देखाइरहेछ भने साधना गर्ने, सुकर्म गर्ने हैन, त्यस्ता कुराहरू चाहिँ देखाइन्छ। त्यो प्र्याक्टिसलाई चाहिँ छाम भनिन्छ। अनि कतिजना मान्छेले चाहिँ के क्रिया खाएको हुन्छ भने म 1 महिना गर्छु, 1 हप्ता गर्छु, कोहीले 3 वर्ष गर्छु भन्ने खालकाहरू हुन्छन्। त्यो भनेको अब छामको कति चाहिँ अब तपाईँले प्र्याक्टिस गर्नुहुन्छ भन्ने खालको, त्यस्ता खालको पनि आफूले यो प्रमिस गरेर चाहिँ म यति गर्छु भन्ने पनि हुन्छन्।
बौद्ध धर्ममा शील, समाधि र प्रज्ञा भनेको के हो?
बुद्ध धर्ममा शील भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ शील भनेको चाहिँ बडी र स्पिच दुईटाले चाहिँ नेगेटिभ म काम गर्दिनँ भन्नेलाई चाहिँ शील भनिन्छ। समाधि भनेको चाहिँ म माइन्डले चाहिँ नेगेटिभ म कर्म गर्दिनँ भनेर एकाग्र भएर बस्छु, म अननेसेसरी थिङ्किङ्सहरूमा पर्दिनँ, म सिङ्गल पोइन्टेड भएर चाहिँ टक्क बस्छु। In other sense bottom line के हो भन्दाखेरि शील समाधिले चाहिँ, यो शील समाधि दुईटाले चाहिँ के देखाउँछ भने बडी, स्पिच र माइन्ड, तन, वचन र मन, यो तिनटालाई नेगेटिभबाट बचाउनु, कन्ट्रोल गर्नु। अब प्रज्ञा भनेको के हो भन्दाखेरि चाहिँ कुनै पनि चिजलाई चाहिँ पोजिटिभ रूपमा एक्सेलरेट गर्ने। जस्तै मैले मेरो बडी, स्पिच, माइन्ड त कन्ट्रोल गरेँ, कन्ट्रोल मात्र गरेर त म त मोक्ष प्राप्त हुँदैन। अब कन्ट्रोल गर्नु एउटा कुरा पक्ष भयो र त्यसलाई एक्सेलरेट गरेर चाहिँ गन्तव्यमा पुग्नु अर्को कुरा भयो। त्यो हुँदाखेरि जस्तै हामीले गाडी भयो, बाइकहरू भयो, त्यसमा ब्रेक पनि हुन्छ, भिरबाट खस्छ कि चिप्लिन्छ कि भनेर ब्रेक त लाउनु पर्यो, तर ब्रेक मात्र लगाएर त गन्तव्य पुग्दैन। अब गन्तव्यमा पुग्नुको लागि त एक्सेलरेट गर्नु पर्यो, हो किन? त्यो जस्तै खालको चाहिँ एक्सेलरेसनको पार्ट चाहिँ प्रज्ञा भनेर बुझ्नुपर्छ। अब यसलाई यो के भन्छ गाडीसँग जोडेर चाहिँ हेर्दाखेरि चाहिँ हामीले मोटामोटी बुझ्न सक्छौँ। त्यही भएको हुनाले चाहिँ अब यो शील समाधि प्रज्ञा भन्ने पनि इम्पोर्टेन्ट त्यसरी भएको भनौँ न।
बौद्ध दर्शनको दुःख, अनित्य, अनात्मा अर्थात् शून्यताको बारेमा खुलस्त गराइदिनुहोस्।
फर्स्टमा एउटा एउटा गरेर भन्नुहोस् त।
अनित्य।
अनित्य। अब अनित्य भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ इम्पर्मानेन्स भनेको।
इम्पर्मानेन्स भनेको जहिले पनि चेन्ज भइबस्ने है, अनित्य भनेको त्यसलाई भन्छ। जस्तै हामीले चाहिँ जस्तै एउटा केजुअली हेर्दाखेरि हामी जन्मिन्छौँ होइन, हामीले कतिवटा प्रोग्राम राखेको हुन्छ नि त, अब म 5 वर्षमा यसो गर्छु, 10 वर्षमा यसो गर्छु भनेर हामीले के सोच्छौँ भनेदेखि चाहिँ कता कता मनभित्र सबकन्सियसमा हामीले के लागेको हुन्छ भनेदेखि हामी कहिले मर्दैन होला जस्तो लाग्ने हुन्छ क्या, अझै 5 वर्ष बस्छु होला, 10 वर्ष चाहिँ मेरो पर्मानेन्टै होला भन्ने खालको कुरा हुन्छ। तर नेचुरल फिनोमिना अनुसार होइन, प्रकृति अनुसार हामी त हरेक सेकेन्ड सेकेन्ड हाम्रो बडी सेलदेखि लिएर चाहिँ डिएनएदेखि लिएर चाहिँ सबै कुरा चाहिँ चेन्ज भइरहेको हुन्छ। बुद्धले भन्नु खोजेको अनित्य भन्दाखेरि चाहिँ नेचुरल फिनोमिनामा नेचुरली चाहिँ हामी चाहिँ चेन्ज भइरहेको हुन्छ हरेक मोमेन्ट। तर हामीलाई चाहिँ इल्युजन के छ भनेदेखि हामी चेन्ज भएन, एउटै निरन्तर होला जस्तो हामीलाई फिलिङ हुन्छ। त्यसलाई काउन्टर गर्नुको लागि चाहिँ रियालिटी यो होइन बाबुहरू, यो हो भनेर देखाउनु खोजेको अनित्य। त्यसपछि अनात्मा भनेको यति बेला अनात्मा भनेको चाहिँ आत्मा भनेर नर्मली हामीले कस्तो बुझ्छौँ भनेदेखि त्यो भूत प्रेतको कुनै के के को पिक्चरहरू हेर्दा आत्मा आत्मा भन्दाखेरि स्पिरिट जस्तो लाग्छ।
अनात्मा।
बुद्धिस्ट कन्टेक्समा आत्मा र अनात्मा भनेको त्यसरी बुझ्ने होइन। बुद्धिस्ट कन्टेक्समा आत्मा भनेको चाहिँ हामीले कुनै चिज ठोस रूपमा छ भनेर विश्वास गर्छ नि, जसरी मैले कप देखेको छु यो कप ठोस रूपमा छ भन्ने खालको विश्वास हुन्छ नि, त्यसलाई आत्मा भन्छ। अनि अनात्मा भनेको चाहिँ ठोस रूपमा त्यस्तो छैन, त्यो कन्सेप्चुअल मात्र हो भनेर बुझ्नलाई चाहिँ अनात्मा भन्छ। इन the other sense शून्यताकै कुराहरूलाई चाहिँ अनात्मा भन्छ। किनभनेदेखि शून्यमा कुनै कुरा पनि ठोस छ भनेर भन्दैन। जुन हामीले ठोस रूपी देखे तापनि, अनुभव गरे तापनि छानबिन गर्दाखेरि ठोस रूपमा हुँदैन, त्यो कन्सेप्चुअल रूपमा हुन्छ भन्ने कुरालाई नै शून्यता पनि भन्न सकिन्छ र अनात्मा पनि भन्न सकिन्छ।
आजको प्रश्न उत्तर कार्यक्रममा आइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजको एपिसोड यति नै, फेरि पनि अरू प्रश्नहरू लिएर अर्को एपिसोडमा आउनेछौँ। धन्यवाद।
धन्यवाद।